www.fewatimes.com.
केही दिन यता गायिका आस्था राउतको विषयले सामाजिक सञ्जाल, मिडिया तथा प्रशासन तातेको छ। राउतले सामाजिक सञ्जाल मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा रहेकी प्रहरी जवान रमिता श्रेष्ठसँगको विषयलाई आक्रोशपूर्ण अभिव्यक्ति दिएपछि उनका अनेक थरी आलोचना भइरहेको छ। यसै विषयमा प्रहरी जवान रमिता श्रेष्ठ आफूमाथि दुर्व्यवहार गरेको भन्दै राउत विरुद्ध मुद्दा दर्ता समेत गराइन्। रमितालाई अभद्र व्यवहार गरेको आरोपमा गायिका आस्था विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। आस्थाको भिडियो सामाजिक सञ्जालमा बाहिरिएपछि सीसीटीभीको फुटेज पनि सार्वजनिक भयो। यस विषयलाई लिएर सबैले आफ्ना पक्ष विपक्षमा तर्कहरू राखिरहेका बेला उनीहरूबीच के कस्तो वाद विवाद भएको हो भन्नेबारे केही खुलेको छैन। यसै क्रममा गायिका आस्था र रमिता बीच भएको वाद विवाद देख्ने प्रत्यक्षदर्शी सुमन देउजाले गायिका आस्थाको धैर्यता र शालीनता नदेखिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत देउजाले सो घटनाको सीसीटीभी फुटेज सार्वजनिक भएपछि यसबारे बोल्न आफूमाथि दबाब आएको बताएका छन्। आफ्नो ड्युटीमा रहेकी रमिताले चेक गर्ने उनको जिम्मेवारी अनुसार नै काम गरिरहेकी थिइन्, उनले भनेका छन्। तर सेलिब्रेटी आस्थाले पनि नियम त मान्नु पर्यो नि। यसबारे थप देउजा भन्छन्, महिला प्रहरी रमिताले आस्थालाई ज्याकेट चेक गर्नुपर्छ खोल्न आग्रह गरेपछि आस्थाले आफ्नो फ्लाइट छुट्न लागेको भन्दै हतारिन्। हतार हुने भए चाँडै आउनुपर्ने महिला प्रहरीले बताइन्। त्यसपछि आस्थाले ज्याकेट खोलेर चेक गर्ने मेसिनमा राखिन्। ज्याकेट चेक गरेर फर्केकी आस्थालाई उनको कफी महिला प्रहरीले दिइन्। आस्थाले लिन नमान्दा टेबलमा कफी पोखियो। त्यसपश्चात टेबलमा पोखिएको कफी पुस्न र डस्टबिनमा फाल्न महिला प्रहरीले आस्थालाई भनिन्। आस्थाले मानिनन्। महिला प्रहरी आफ्नो जिम्मेवारी पूरा गरिरहेकी थिइन्। महिला प्रहरी सही छिन्। महिला प्रहरीलाई उनले राम्रो काम गरेकोमा सलाम गर्न चाहन्छु, प्रत्यक्षदर्शी सुमन देउजा भन्छन्।
www.fewatimes.com.